यस्तो सिँढी छ दामी बनाएको।
हेलो गाइसहरू, म चाहिँ अघि लागेँ है। यस सासभरिको फिल महसुस गरेको छैन है यस्तो ठाउँमा आउन पाउँदा।
ल है त्यस्तो छ। यहाँनिर चाहिँ गेट बन्द हो कि के हो यो? तलबाट आउने बाटो हो। यो मन्दिर यस्तो छ। नमस्कार साथीहरू, म हुँ सुनिल राई। तपाईहरुलाई स्वागत छ मेरो पूर्वीया युट्युब च्यानलमा। आज हामी झापा जिल्लाको मेची नगरपालिका वार्ड नम्बर 1 मा रहेको कृष्ण थुम्की धार्मिक तथा पर्यटकीय स्थलको भ्रमणमा छौँ। मसँग हुनुहुन्छ आज साथी विमल राई। हामी दुईजनाको आजको छोटो यात्रा रहनेछ कृष्ण थुम्कीसम्मको। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। के हो हरन त ब्रेकले लाउँछ कि क्या हो? ल हामी चढिसकेको छौँ हाम्रो विमल सरको गाडीमा।
हो, अब लागिन्छ हामी यसरी। हेलो गाइस, हामी चाहिँ एकदम
वाउ।
wow wow baby wow wow wow.
तिरिङ।
मेनपा एक तिरिङ भन्ने ठाउँमा हामी चाहिँ एकदम फन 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 घुमिरहेछौँ है गाइसहरू। आउनुहोस् तपाईँहरू पनि घुम्न, एकदमै सुन्दर नगरी मेनपा एक।
ल है हामी चाहिँ एउटा यहाँ चोक आइसकेको छौँ खाजा खान। उयो परतिर उयो पल्लोमा बस्नु न होला। यसमा। अह यो त हरन आएको हो।
A few moments later.
ल साथीहरू, अहिले भनेको चाहिँ हामी टक्क यो मेची नगरपालिकाको गाँडा गल्ली भन्ने ठाउँमा जाँदैछौँ। यो बाटो चाहिँ गाँडा गल्ली के के अरे, गाँडा गल्ली होइन, गाँडा गल्ली के कस्तो अप्ठ्यारो नाम भने गाँडा गल्ली भन्ने ठाउँ जाने बाटो हो यो।
गाँड गल्ली, गाँड गल्ली
यो बाटो हुँदै उकालो माथि पहाडतिर पनि चढ्छ यो। यता माथि कोही के भन्ने ठाउँ छ अरे, माथि निन्दा सिन्दा कुनै के भन्ने ठाउँ छ।
माउन्टेन,
यो ठ्याक्कै यो बाटोले चाहिँ माथि पहाड पुऱ्याउँछ। यो बाटोले चाहिँ
ए मिनी माउन्टेन हो।
मिनी माउन्टेन हो। हो सो हामी अब यो बाटै हुँदै जाँदैछौँ उकालो।
यता है गाइस माउन्टेन जाने बाटो।
अलिकति हामी बस्यौँ, खाजा पनि खायौँ। खाजासाजा खाएर अब उकालो लाग्दैछौँ हामी। कहाँ पुगिन्छ आज हाम्रो ड्राइभरले कहाँ पुऱ्याउँछ होइन, हेर्दै जाउँ अब।
कहाँ पुगिँदो रहेछ उकालो जाँदाखेरि? ल हामी चाहिँ अब चाहिँ यो कृष्ण थुम्की धार्मिक पर्यटक स्थलको गेटबाट छिरिसक्यौँ अगाडि। यहाँबाट हामी अब माथि मन्दिरतर्फ चढेर हेर्छौँ के के छ कस्तो छ होइन, तपाईँहरूलाई पनि देखाउँछौँ। ल अहिले यस्तो छ दामी। पानीले त कुट्नु थाल्यो अब हामीलाई, तर यहाँ बस्ने ठाउँको व्यवस्था पनि छ। यहाँ देख्न सक्नुहुन्छ दुईवटा शेर, आहा यता र उता बसेर हेरिरहेको छ शेरले, बब्बर शेरले। अब हामीले बाइक यहाँ राख्यौँ होइन, त्यस पछाडि अब हिँडेर टक्क यो सिँढी सिँढी जाउँ ल।
ओके,
ल विमल सरको गाडीमा आइसक्यौँ हामी यहाँनिर। अब यहाँबाट हामी केही यो सिँढीहरू हुँदै हिँडेर हामी माथितिर मन्दिरतर्फ जान्छौँ, हेर्छौँ के कस्तो छ तपाईँहरूलाई। ल कस्तो लाग्यो त नि विमल सर यहाँसम्म आउँदाको बाटो?
एकदम दामी दामी एकदम।
दामी है। अब हामी माथितिर मन्दिर चढेर हेरौँ न त के कस्तो छ होइन,
अहिले भर्खर यहाँ इन हुँदाखेरि नै मलाई एकदम रमणीय, एकदमै
छुट्टै प्रकारको एउटा भाइस आयो।
भाइब्स त आइ नै हाल्यो।
ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी दामी मन्दिरहरू बनाएको रहेछ यहाँबाट।
बबाल छ बबाल, यस्तो ढोक्नुपर्छ आइपुगेपछि।
अब हामी चाहिँ यताबाट यो सिँढीतर्फ ल चढौँ अब। ल ल यता दामी सिँढी रहेछ। यो चाहिँ झापा मेची नगरपालिका वार्ड नम्बर 1 यो निन्दा भन्ने ठाउँमा पर्ने एउटा यो धार्मिक पर्यटकीय स्थलै हो, कृष्ण थुम्की भन्ने।
दिनकै मान्छेहरूले सरसफाइ पनि गर्दो रहेछ, पात पतिङ्गर सोहोरेर है क्लियर।
मान्छे सफा पनि एकदम सफा राख्दो रहेछ, तर चप्पलसँगै आउने हो यता। ल है हामी त चप्पलसँगै आइयो, के कस्तो हो फर्स्ट टाइम के थाहा पनि भएन हामीलाई यस्तो के हो यसको बारेमा होइन।
अब हामी नयाँ मान्छे चिनजान अलिकति के गर्नुपर्ने कसो गर्नुपर्ने अन्जान व्यक्ति परियो।
त्यही त अलिक त्यही भएर हामीलाई चाहिँ अलिक गाह्रो गाह्रो परेको अवस्था।
यदि गल्ती हुन गएमा माफ दिनुहुन्छ हाम्रो भगवान्जीले।
भरे टक्कसँगले यहाँ तलतिर गएर फोटो खिच्नुपर्छ है त विमल सर, यहाँ गएर फोटो खिच्नु टक्कै त्यो शेरको टाउको।
हजुर, ओके,
ल welcome welcome के भनेको छ हौ, पढ्नु पनि आउँदैन त हौ।
welcome to Bauddha.
बौद्ध गुम्बा अरे ल ठाउँ छ है, तर ल्याउ ल्याउ पलाएको रहेछ अलिकति, चिप्लेर लड्यो भने त फेरि खत्तम हुन्छ। ओहो पानी पनि आयो ल।
Gautam Buddha.
यहाँ सबै तपाईँहरूले देख्न सक्नुहुन्छ बुद्धको स्ट्याचु, गौतम बुद्धको। ल यता ल यस्तो दामी छ। ल अब केही छिन पानी पर्यो, हामी एकछिन बस्यौँ, अब पानी रह्यो। अब एकछिन हामी यो उकालो चढेर यो सिँढी मार्ग हुँदै माथि गएर हेर्छौँ के कस्तो छ है त। चिप्लो चिप्लो रहेछ है। ओहो ल
Hello guys,
यस्तो सिँढी छ दामी बनाएको। मान्छेहरू धेरै आउँछ कि के हो यहाँनिर? मान्छेहरू छन् कि पुजारीहरू मात्र छन्? आम्मा, यता दुईवटा बाटो छ त, यता कताबाट जाने, कताबाट जाने?
हजुर
यताबाट फेरि एउटा भिआइपी बाटो रहेछ, यताबाट दामी एउटा यो यताबाट जाने कि यताबाट जाने त?
उताबाट जाउँ।
यताबाट? यता त लास्ट चिप्लो छ जस्तो छ नि त फेरि।
चिप्लेर पढाए त पछारिने सम्भावना पनि धेरै रहेछ।
ए ल हामी चाहिँ यताको बाटो रोजेर गयौँ। ल अगाडि हिँडौँ त विमल सर टक्कसँगले।
हेलो गाइसहरू, म चाहिँ अघि लागेँ है। यसरी हिँड्नुपर्छ है यस्तो बाटोमा, नत्र भने चिप्लेर पछारिन्छ।
कति चिप्लो रहेछ आम्मा बाटो त यार। ल कस्तो मजा भइरहेछ नि
एकदमै उकालोमा चाहिँ तर सास बढिरह,
यति चढ्दै सास बढ्यो भनेपछि त अनि
बसी खान बानी भइएछ। अब यति उकालो जाँदा सास बढिरह, तर पनि जस सास बढेको फिल महसुस गरेको छैन है। यस्तो ठाउँमा आउन पाउँदा
रमाइलो भइरहेछ होइन।
रमाइलो भइरह।
ओहो यहाँदेखि चाहिँ पुरै टायरको
यताको त गेट बन्द रहेछ पुरै।
ल है त्यस्तो छ। यहाँनिर चाहिँ गेट बन्द हो कि के हो यो, होइन छिर्ने त यताबाट नै हो, तर यहीँ भित्र चाहिँ नछिरौँ अहिले होइन। यता वरिपरिबाट हेरौँ न, जङ्गल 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 वरिपरि। म जङ्गल हेरौँ त तल यस्तो दामी जङ्गल छ। ल यता यस्तो छ यो मन्दिर चाहिँ। यहाँदेखि चाहिँ चप्पल फुकाएर जानुपर्ने रहेछ अवस्था। यो तलबाट आउने बाटो हो। यो मन्दिर यस्तो छ। के छ कि उहाँ पुजारी बाले पूजा गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ चाहिँ नपस्ने अहिले चाहिँ भित्र, किनभने हामी खाजासाजा खाएर आयौँ, त्यही भएर होइन। विमल सर ल मन्दिर यस्तो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्न।
हजुर एकदम पक्कै पनि
अब हामी यति भन्दै फेरि ओह्रालै झरौँ।
हामी चाहिँ ओह्रालै झऱ्यौँ है त।
जाँदाखेरिको बाटो फेरि एकदम रमाइलो छ, हेरौँ। आम्मामामामा यतिको बाटो त है।
बाइकै कुद्ने बाटो रहेछ नि, बाइकै ल्याउनु पर्दैछ नि।
अनि अब चाहिँ हामी झर्दैछौँ
मेरो पनि बार ताप्लेजुङ हो नि।
ओह्रालो।
ए
हामीले हाम्रो बाबालाई पनि भेटेछौँ यहाँ, उहाँ हुनुहुन्छ हाम्रो मन्दिरको। तपाईँ चाहिँ यहाँनिर मन्दिरको ऊ होइन बा?
हजुर गुरुजी।
उहाँ गुरुजी हुनुहुन्छ। तपाईँ चाहिँ के अहिले पूजा गरेर झर्नु भएको अब?
मन्दिरमा यहाँ लाइन छैन कि अहिले लाइन बनाउने मान्छे आउँछु भनेको छ, अनि अलि हतार गरेको नि।
ए उहाँ चाहिँ पूजा गर्नुहुँदो रहेछ मन्दिर यहाँनिर। अब पूजा गर्न आउनुभयो।
कर्च्याङले हिर्काइदियो र सबै मिटरहरू सबै लगिदिएको थियो, अनि मिटर चाहिँ जोडियो।
ए हजुर हजुर।
अब यहाँ लाइन बनाउने अहिले आउँछ है गुरुजी तपाईँले।
ल फाइनल्ली साथीहरू हामी चाहिँ टक्क मन्दिर घुमेर नै आइसक्यौँ।
मन्दिर घुमेर बाई बाई पनि
यहाँको चाहिँ राम्रो मन्दिर रहेछ, यहाँको चाहिँ कस्तो राम्रो डिजाइनमा रहेछ है।
डिजाइन राम्रो।
हेर्नु त कस्तो राम्रो छ हौ। वाह दामी रहेछ मन्दिर यो।
फाइनल्ली गाइस कृष्ण मन्दिर पनि घुमेर फर्क्यौँ।
फर्किँदै गरेको अवस्था हामी अहिले है। कृष्ण थुम्की धार्मिक तथा पर्यटकीय स्थल भ्रमण गरे हामी दुईजना फर्किसकेको अवस्था छौँ अब।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
ओ क्यामेरा अरू साथीहरू पनि आउँदै हुनुहुँदो रहेछ धमाधम।
यहाँनिर घुम्नु धेरै आउँदो रहेछ है मान्छेहरू। ल अब चाहिँ हामी चाहिँ फर्किएको अवस्था छ है। कस्तो लाग्यो?
ल है अब चाहिँ यो बाटोमा चाहिँ गियरले भ्याउँदैन है हामीलाई।
राम्रो लाग्यो होइन?
ल guys
Slowly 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 बिस्तारै जानु सक्छ, बिस्तारै। ओह्रालोमा भरे फाँट हुन्छ फेरि।
साथी साथी साथी, बिस्तारै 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 क्या बिस्तारै, किन हतार वाइ?
हेलो।
पानी परेर कस्तो दामी भएछ अहिले चाहिँ है मौसम।